म चाहिँ पालिका जाँदै थिएँ। अनि यहाँबाट लगभग 3 घन्टा हिँडिसकेको थिएँ। अनि 3 घन्टा हिँडिसक्दाखेरि एउटा गाउँ आउँछ, द्वारसैनी टोल भनेर गाउँ आउँछ। अनि त्यो चाहिँ अलिकति बाटोमा घरहरू पनि छन्। अनि त्यहाँ चाहिँ म गइरहेको थिएँ। अनि एउटा घरमा चाहिँ सङ्गीता नायक र उहाँको देउरानी दुरा नायक सायदै उहाँको नाम चाहिँ ठ्याक्क, देउरानीको चाहिँ ठ्याक्क म बिर्सेँ नाम। उहाँ चाहिँ हुनुहुन्थ्यो बाटैमा घर उहाँको। अनि खाना ठ्याक्क 10 बजे पुगेको कि 9:30 बजे पुगेको थिएँ सायद उहाँको घरनिर। अनि अब बच्चाहरू स्कुल जान्छन् भनेर चाहिँ चाँडै खाना बनाउनु भएको रहेछ। अनि खाएर जानु सिस्टर, खाएर जानु, बिहानै भोकै आउनुभयो होला, यत्रो हिँडेर आउनुभयो, खाएर जानु भनेर भन्नुभयो। मैले भने मलाई त ढिलो हुन्छ पालिका पुग्न, अनि गाह्रो हुन्छ ढिलो भएपछि भनेको। धेरै कर गरी नै राख्नु भएको थियो। बिहानै के खाएर आउनुभयो होला, बिहानै आउनुभयो, यत्रो हिँडेर पुग्नुभयो, खाएर जानु भनेर धेरै कर गर्नुभयो। अनि अब ठिकै छ नि त, अब ढिलो भयो भने अब केही छैन, उहाँको माया, उहाँको प्रेम होइन, सम्मान चाहिँ अब छोडेर जाँदाखेरि चाहिँ अपमान गरेको जस्तो महसुस हुन्छ कि भनेर ल ठिकै छ भने खाना चाहिँ खाएँ, खाएर चाहिँ गएँ। खाना जस मिठो बनाउनु भएको थियो। यतिको धेरै माया पाउने आफ्नो पब्लिकको चाहिँ एउटा नर्सिङ स्टाफमा चाहिँ म मात्रै हो कि जस्तो लाग्छ कि कति धेरै माया गर्नुहुन्छ। बाटोमा चाहिँ कतै हिँड्दाखेरि देखेपछि छोपी छोपी चाहिँ खाना खुवाएर पठाउनुहुन्छ। टाढा टाढाबाट आउनुहुन्छ, घिउ लिएर आउनुहुन्छ, तरकारी लिएर आउनुहुन्छ, फलफुल लिएर आउनुहुन्छ, खाना लिएर आउनुहुन्छ। अस्ति मकर सङ्क्रान्तिको दिन चाहिँ तिनवटा घरबाट खाना आयो, एकै दिनमा तिन तिनवटा घरबाट चाहिँ खाना आयो। सधैँ तिहारमा चाहिँ दुई तिनजनाको घरबाट खाना आइ नै राखेको हुन्छ। अनि अब चैत्रको सिजनमा त अब हाम्रोमा त अब चेलीबेटी भेट्ने सिस्टम छ नि त, खानासाना पकाएर लग्ने सिस्टम छ। अनि चाहिँ खानासाना पकाएर आफ्नो चेलीबेटीलाई भेट्न जाँदाखेरि अर्को कसै न कसैलाई घरबाट अथवा कोही हस्पिटल आउँदैछ भने कोही बच्चा पठाइदिनुहुन्छ कि ला गरिमालाई नि पुऱ्याइदियो भनेर पठाइदिनुहुन्छ। कहिलेकाहीँ एकै दिनमा दुई तिनजनाको घरबाट आउँछ। त्यसै गरी रोपाइँको सिस्टममा पनि त्यही छ, सबैजना मिलेर चाहिँ रोपाइँ गर्ने, एकजनाको रोपाइँ चाहिँ गर्ने, मिलेर गर्ने गरिन्छ। अनि त्यो दिन पनि मिठो पकवान नै पकाइन्छ। अनि त्यो दिन पनि बच्चाको हातमा चाहिँ पठाइदिनुहुन्छ, ल गरिमालाई चाहिँ यो भनेर चाहिँ पठाइदिनुहुन्छ। त्यहाँ पनि कहिलेकाहीँ दुई तिन घरबाट नै आइरहेको हुन्छ। यो माया, यो प्रेम, यो सद्भावना, यो श्रद्धाको लागि म एकदमै धेरै आभारी छु। म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।